क्रोधित भइन् अत्यन्तै। तिमी को हौ, तिमी त साह्रै राम्री रहेछौ भनेर रूपको व्याख्या गर्न थाले। ए कोही नदेखेर मेरो पछि लागेको, हँ तँलाई लाज शरम लाग्छ लाग्दैन? हँ रावणसँग साह्रै रिसाइन्। तुष्टाव मनसा देवीं पर्ययौ पद्मलोचनम। त्यो मन मनाइदिने कमल नयनी देवीको शरणमा गयो। अत्यन्तै के गरिन् त भन्दा क्रोधित भइन्। तपोबलद्वारा त्यसलाई के गरिन् त भन्दा स्तम्भित गरिदिन्। स्तम्भित भनेको के? यो लौरो जस्तो क्या। अब तपाईँलाई बुझाउने बेला प्यारालाइसिस, खुट्टा चल्दैन केही पनि हुँदैन, डङ्गर जस्तो गर त्यस्तो, यसो पनि गर्दैन उसो पनि गर्दैन। हो त्यो स्तम्भित गरिदिइसकेपछि शरणमा गएर भन्न थाल्यो, तुष्टाव मनसा देवीं प्रययौ पद्मलोचनं सा तुष्टा तस्य स्तवनं सुकृतं चकार भन्न थाल्यो। सा ससाप मदर्थे त्वं विनंस्यसि सबान्धवः सपृष्ठाहं च त्वया कामद बलं चाप्यवलोकय। के गरेछौ त भन्दा देवीले के गरिन्, शरण पर्न गयो। परिसके पछाडि त्यस पछाडि प्रसन्न भएर देवीले भन्न थालिन्, हे बाबु तिमीले जस्तो स्तुति गर्यौ त्यो फल मैले दिन्छु। यो श्राप पनि दिन थालिन्, तिमी मेरै कारणले आफ्ना बान्धवहरूसहित के हुनेछौ त भन्दा विनष्ट हुनेछौ, किनभने काम भावनाले तिमीले मेरो स्पर्श गरेका छौ। अब तिमी मेरो बल हेर भन्न थालेकी थिइन्। कालान्तरमा गएर उनैबाट प्रहार त हुन थालिन्। साध्वी देववतीले दोस्रो जन्ममा पनि जनकी पुत्रीको रूपमा आविर्भूत भएर के गरिन् त भन्दा सती देवी सीता देवीको रूपमा परिणत भइन्। जनकी पुत्रीको रूपमा अर्को जन्ममा पहिला कनमा राजाले अर्थात् रावणले हात समाउन थालेको त्यसलाई श्राप दिएकी कालान्तरमा गएर अर्को जन्ममा पनि जनककी छोरी सीता बनेर जन्मन पुगिन्। पूर्व जन्ममा तिमीले मसँग बिहे गरेर मानेकी छैनौ, यो जन्ममा त हरण गरेर पनि लिएर जान्छु भने रावणले। बिहा नगर्दै लिएर गयो भए छुट्टै कुरो हुन्थ्यो, लौ त नि राजै हो भन्ने हुन्थ्यो। त्यत्रो ज्ञान हुँदा पनि, त्यति मान हुँदा, त्यति मर्यादा हुँदा पनि रावणले आफ्नो गति बिगार्न पुग्यो। तर मान्छेले भन्छन् रावण चोर दुष्ट भन्छन् है। यसका दुईवटा बिम्ब छन्। पूर्व जन्मको फलको लागि रावणले यो जन्ममा सीतालाई हरण गरेर लिएर गएको। तिमीले मलाई, मैले हात समाउने बेलामा मलाई दुष्ट भनेर श्राप दिएकी थियौ, हेर म कस्तो हुँ भनेर आफ्नो परीक्षा आफै दिनको लागि लिएर गएको थियो है। यो राम र सीताको कथा प्रसङ्ग थाहा होला नि त तपाईँहरूलाई। सीता हरण लिएर गएको, फलानु यसो गर्यो उसो गर्यो भन्ने हो। त्यही अन्तर्गत जब कनमा रामको विवाह भइसक्यो, विवाह भइसके पछाडि रामलाई 14 वर्ष वनवास जाने के पर्यो त भन्दा कैकेयीले आदेश गरिन्। तत्पश्चात दुखी भएर रामले आफ्नो भाइ लक्ष्मणको साथमा आफ्नी पत्नी सीतालाई साथमा लिएर वनवास गए। रावणले सुनको मृग देखाइदियो, सीतालाई साह्रै मोहित बनाइदियो। होइन मेरो बुढा जानुस् न जानुस् भनेर साह्रै हठ गरिन्। त्यो विपरीत समय चलेको बेलामा रामले होइन श्रीमतीज्यू यसो नभन भनेर कर गरेनन्। एक दुईचोटि भन्दा नमानेको हुनाले होला त के पत्नीले भनिन्, बरा यो अनकन्टार जङ्गलमा साँच्चै बताएकी होलिन् भन्ने भयो। मृग खोज्न गए। खोज्न गइसके पछाडि भाइ भनेर साह्रै पीडाका शब्दहरू निकाल्न बचाऊ भन्न थाल्यो। होइन मेरो पतिलाई केही भएको छ बचाउन जानुहोस् भनेर फेरि भाइलाई भन्न थाल्यो। पहिला गर्नमा रावणले विकल्प हेरिराखेको थियो है, सीता एक्लै हुन्छ जब तब मैले हरण गर्छु भनेर है। रामवनमा गइसके पछाडि अब अर्थात् लक्ष्मणलाई त्यहाँबाट लैजानु पर्यो। रामले जाने बेलामा मेरो भाइ तिमी भाउजू मात्रै नभएर आमा स्वरूपिणी हुन्, यिनको रक्षा गर है, हेर रेखदेख गर है भनेर भनेको हुनाले हुन्छ दाजु हजुरले जो हराउनु भयो त म त्यो मान्छु, त्यो मान्छु भनेर भनेका थिए। कसले त भन्दा लक्ष्मणले जे भन्नुहुन्छ त्यो मान्छु मैले, हजुरले जे भन्नुहुन्छ त्यही मान्छु भनेका थिए। जब कनमा दाजुको धुरु धुरु रोएको जस्तो बिलापको आवाज आइदियो, जस्तै यताबाट बोलेको आवाज उताबाट फर्किन्छ, फर्किन्न त अब यहाँ त कहाँ फर्किन्थ्यो खै। पहाडतिर यसो खरबारी यहाँ गएका बेलामा यताबाट काका भने उताबाट फेरि काका भनेर आवाज आउँथ्यो नि त। हो त्यस्तै यताबाट बोलेर आवाज पठाइदियो, त्यसलाई फेरि रामकै जस्तो आवाज बनाएर सीताका कानमा पारिदियो। आपतमा अत्यन्तै विपदमा परेका मेरो पतिलाई बचाउन जानुहोस् है भन्दा लक्ष्मणले भन्नुहुन्छ होइन भाउजू म जाँदिनँ।
अझै फेरि कराइरह्यो, रोइराखे, अर्थात् राम बिलौना गरिराखेको रामको आवाज निकालिदियो रावणले। साह्रै शक्तिशाली, बुद्धिमानी, त्यस्तै क्षमतावान, त्यस्तै बलवान, त्यस्तै विद्वान, त्यस्तै रावण। रामभन्दा त धेरै विद्वान रावण। तत्पश्चात के गरे त भन्दा अब लक्ष्मणलाई पठाउन थालिन् सीताले, जान्नन् बा। अनि सीतालाई चिन्ता लाग्यो, तपाईँले मेरो यो जवानी, मेरो यो उमेर, मेरो यो शरीर देखेर म प्रति कतैभन्दा दाई मऱ्यो भने यसैसँग रमण गर्छु भनेर त होइन। तुच्छ वचन लगाइन् बरा, साह्रै तुच्छ वचन लगाइन्। लगाइसकेपछि धुरु धुरु रोए लक्ष्मण, भाउजू मैले कहिले पनि तपाईँलाई आमाभन्दा अर्को रूपमा सोचिनँ भाउजू, तपाईँले यतिका भन्नुभयो मेरो दाजु त्यति कमजोर पनि हुनुहुन्न ताकि राक्षसले पनि मेरो दाजुलाई केही गर्न सक्दैन। ठिकै छ, यदि तपाईँले भन्नुहुन्छ भने जान्छु भाउजू, तर मैले एउटा रेखा कोरेर राख्छु, यो रेखाभन्दा बाहिर तपाईँ जान पाउनुहुन्न, घरको यो परिधिभन्दा बाहिर नजानु होला। वनको जङ्गलमा बनाएको सानो कुटीमा रेखा कोर्न थाले लक्ष्मणले। भाउजू नजानुहोस् है भाउजू। हुन्छ बाबु जानुहोस् भनेर कसलाई त भन्दा लक्ष्मणसँग वचन देइन् र लक्ष्मणले भाउजूलाई छोडेर वनमा गए। अब रावणले रामलाई पठायो, लक्ष्मणलाई पठायो, अब बचेकी सीता मात्रै छ, अब हरण गर्न जान्छु भन्न थाल्यो। जब लक्ष्मणले रेखा कोरेर राख्नुभएको थियो त्योभन्दा अगाडि आफ्नो तपोबल, योग बल, ध्यान बलले कोरेको रेखा त्यहाँभित्र कोही पनि जान सक्दैन थियो। अरू त अरू ससाना भुसुना गए पनि मर्थे। कहिले कहिले गाउँघरतिर साङ्ला के के लाग्ने ठाउँमा भन्छ नि, लक्ष्मण रेखा लिएर आएको थिएँ बा भन्छन् नि, सेतो खरी हुन्छ त्यहाँ साङ्लाले टेक्यो केही भयो भने मर्छन् नि, ख्याल गर्न आउँछ हो। त्यस्तै लक्ष्मणले रेखा कोरेका थिए। यहाँभन्दा भित्र कोही दुष्ट नजरले, दुष्ट चिन्तनले आयो भने पनि के हुनेछ त भन्दा दुष्ट चिन्तनले पनि आयो भने त्यसको वध हुनेछ, आफै भस्म हुनेछ। तत्पश्चात रावण अत्यन्तै जोगीको भेषमा गयो। सीता धर्मात्मी थिइन् र गयो जोगीको भेषमा गएर मलाई भिक्षा देऊ भन्न थाल्यो। सीताले के गरिन्, भिक्षा दिनको लागि भित्रै आउनुहोस् भनिन्, म त बाहिर आउन मिल्दैन। अह, दैलोभित्र आएर भिक्षुले कहिले पनि भिक्षा माग्न मिल्दैन, तिमी बाहिर आएर देऊ। होइन, म बाहिर जान मिल्दैन, मेरो देवरले मलाई यहाँभित्र बस्नु है भन्नुभएको छ। होइन दिने भइदेऊ, होइन भने श्राप दिन्छु भन्न थाले, श्राप दिन्छु भन्न थाले। जब कनमा मलाई भिक्षा देऊ भन्ने बेलामा नमानिसके पछाडि चिन्ताका बावजुद अब के गर्ने कसो गर्ने होला, जोगीले योगीले सन्यासी त्यागी तपस्वीले दिएको त श्राप पनि लाग्छ अरे भगवान्, होइन बरु यिनले जे भन्छन् त्यही मानिदिन्छु म, यति दिने त हो जोगी हुन् के नै होला र भनेर रेखाबाट बाहिर गएका थिइन्। च्याप्पै समाएर के गर्यो त भन्दा रावणले लिएर गयो। हेरी रावण भन्ने चोराले, रावण भन्ने चोराले, रावण भन्ने चोराले, रावण भन्ने चोराले, हेरी सीता हरिलायो रावण भन्ने चोराले, सीता
सीता हरिलायो रावण भन्ने चोरले, सीता हरिलायो रावण भन्ने चोरले, सीता हरिलायो रावण भन्ने चोरले, सीता हरिलायो रावण भन्ने चोरले। सीता हरिलायो रावण भन्ने चोरले, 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 सीता हरिलायो रावण भन्ने चोरले। हे भगवान, सीता हरिलायो रावण भन्ने चोरले, सीता हरिलायो रावण भन्ने चोरले। सीता हरिलायो रावण भन्ने चोरले, सीता चोरले चोरले हरे।
त्यसै गरेर जब रावणले सीतालाई हरण गरेर लिएर गएको थियो, लिएर गइसके पछाडि कालान्तरमा जब सीतालाई हरण गरेर रावणले लिएर गएर बलात्कार गर्यो होला त, कुकृत्य गर्यो होला? अह गरेन। हामीले यो बुझ्न आवश्यक छ है। तपाईँहरूले कथा सुनिसके पछाडि त्यो बुझाइदिनु होला मान्छेलाई है, सुनेकाले बुझाउनु पर्छ। रावणले के गरे त भन्दा सीतालाई हरण गरेर लिएर गएका हुन् रामको परीक्षा लिनको लागि। सीताले पूर्वजन्ममा के गरेकी थिइन् त भन्दा यी हेर्नुहोस् त, हे कमलनयनी तिमी को छेउ त भन्दा कसो छेउ भन्दाखेरिमा सुन्दरी। अब जब कनमा रामले छोइराखेको थियो, उनलाई समातिराखेको थियो। पूर्वजन्ममा भएको तिम्रो कर्मको प्रतिफल तिमीले मलाई साह्रै आरोप लगायौ। हे वेदवती, पूर्वजन्ममा वेदवती थिइन् थिएनन् सीता? हो, पूर्वजन्ममा तिमीलाई मैले हातमा समातेको कति राम्री रहेछ बा, तिम्रो बाबुको नाम के हो, कसी छोरी हो भनेको बेलामा तिमीले सारा मलाई आरोप लगायौ, तिमी त दुराचारी रहेछौ, अन्यायकारी रहेछौ, अत्याचारी रहेछौ, पापी रहेछौ भनेकी थियौ। त्यही परीक्षा दिनको लागि पनि रावणले लिएर गएका थिए। लिएर गएर चिन्ता नहोस् भनेर टपक्कै लगेर पञ्चवटीका 5वटा वृक्ष भएको सुन्दर ठाउँमा लगेर राख्यो रावणले। तिमीलाई कहिले शोक नहोस् भनेर अशोक वनमा लगेर राख्यो। अशोक नशोकम इति अशोका, अशोक वनमा लिएर गएर राख्यो। तत्पश्चात सीता रहँदा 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 सीताको धेरै समय बित्दै गयो, बित्यो। रावणले राखेको अह कहिले पनि सीतालाई आमाको स्वरूपले सधैँभरि सधैँभरि सत्कार गरिराख्यो। सीतालाई भान भयो, ओहो मैले त गल्ती, मैले त यो चोर होला फटा होला भनेको थियो, रोइनछ। रावणले जस्ताको तस्तै सीतालाई राखे। परीक्षा लिनु थियो रामको, पत्नीव्रता पति छ कि छैन, पतिव्रता पत्नी छ कि छैन भनेर भगवान्ले पनि परीक्षा लिनुहुन्छ, परीक्षा लिनुहुन्छ। त्यसै गरेर पतिव्रता अर्थात् पत्नीप्रति कति के छन् त भन्दा समर्पित छन् राम भनेर परीक्षा लिन लागेका। अन्तिममा रामले के गरे त भन्दा पत्नी अर्कैले लैसके पछाडि ए तिमी त राजा हो विवाह गर भने, अह जिन्दगीमा एउटा मात्र बिहा हुन्छ गरे भने फेरि त्यही सीता आए बिहा गर्छु नत्र गर्दिनँ मैले। साह्रै रोए बर राम। रुँदा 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 रुँदै वन वनमा कता कता गए, कोही रुखले सीता गएको बाटो देख्यौ भनेर भन्यो। यो किंवदन्तीहरू पाइन्छन्, कहिले कहिले सुन्नुभएको छैन? रामले खोज्दै खोज्दै हिँडेछन् बर सीतालाई। खोज्ने बेलामा कतै देखिथ्यौ मेरा सीतालाई भन्ने बेला यतैतिरबाट गए जस्तो लाग्थ्यो के अरे भनेछन्। लौ तिम्रो फल साह्रै मिठो होस्, केही नभए नि एउटा बाणी बोलिदियौ, वृक्षलाई फल दिए, ल तिम्रो फल मिठो होस्, का फल भयो। त्यसै गरेर अलि पर जाने बेलामा ऐसलो भेटिएछ। सीतालाई लिएर जाने बेलामा फाकेको ऐसलो खान थालेछन्, यति मिठो ऐसलो छ खान्छु है भनिछन्। फेरि रावणले त हरण गरेको थियो, लिएर गएको थियो, रावणले तपाईँको अत्याचार गरेको त्यहाँबाट लिएर गयो। गइसके पछाडि सुखका साथमा गएकी थिइन्, ऐसलो खान्छु भनेको थिइन्। त्यत्तिकैमा के भएछ त भन्दा सललाई यसो सल भन्छ कि चुन्नी के भन्छन्, अब गम्छा पछौरी अब जे भने नि त्यही हो है, त्यसलाई यसो ऐसलोको काँडोले कोतरेछ बा। कोतरिसके पछाडि त्यो सललाई त अड्काउन सकिन्छ, त्यो धागो सलको धागो चाहिँ अड्केको रहेछ। अनि त्यसलाई सोध्ने बेलामा तिम्रो सीतालाई त समाउन सकिनँ, ठुलो कपडा पनि राख्न सकिनँ, लौ यही मचेको यही धजो हो, यही धागो हो, तिम्रो सीता यतै गएकी छिन् भन्दा तिमी जति अप्ठ्यारोमा भए तापनि तिम्रो फल साह्रै मिठो होस्, तिमीलाई खाना जो आउँछन् त्यसको चिनो राख्ने प्रयत्न तिमीबाट हुनेछ भनेको हुनाले ऐसोले बिस्तारै हातलाई नि कता कता न छोइहाल्छ, टुक्रुक्क भने कोतारिहाल्छ नि ऐसोले हो। ए कता कता किंवदन्तीहरू आइरहन्छन्। तत्पश्चात रामले के गर्नुभयो, सीतासँग बिहे गर्छु गरे उनैसँग बिहे गर्छु, होइन भने बिहे नै गर्दिनँ भनेर छाया सीता स्थापित गर्नुभयो। छाया सीता, नक्कली सीता, डमी सीता क्या, सीता जस्तै बनाउनु भयो र उसैसँग जीवन बिताउन थाल्नुभयो। समय बित्दै गयो, कालान्तरमा गएर यसो समय बित्दै गयो, कालान्तरमा गएर जब रावणले छोडिदिएको थियो, मैले सकिनँ रामलाई जित्न। विद्वत्ताले र पति पत्नीप्रतिको यसको अत्यन्तै समर्पणले मैले हारेँ, रावणले हारे। सीतालाई छोडिदिइसके पछाडि कालान्तरमा सीता भेटिन्। ए द्वारपालहरू को को सेना गएर सीतालाई भेटाए। लौ अर्काले लिएर गएको सीता के गर्ने कसो गर्ने भन्दा मैले बिहे गर्छु, साह्रै माया गरेका रामले फेरि सीतालाई विवाह गर्न पुगे। सेती फेरि बिहे गरिसके पछाडि के भयो त भन्दा अरू त अरू त्यो कपडा धुने धोबीले कुरा काट्न थालेछ। कपडा धुँदै बेला त्यस्तो नामर्द पनि हुने रहेछ नि, राज्यको राजा दशरथको छोरो भएर पनि यत्रो राज्यको राजा भए पनि अर्काले लगेको श्रीमती ल्याएछ, हेर हेर लाज शरम नभएको भनेर जिस्काउन थाले। सही नसक्नु भइसके पछाडि साह्रै चिन्ता आइलाग्यो। सही नसक्नु भयो, साह्रै चिन्ता भइसके पछाडि रामले विरक्त मान्नुभयो। विरक्त मानेर पत्नीसँग केही समय एक्लिएर बस्नुभयो। त्यत्तिकै बेलामा के गर्नुभयो त भन्दा साम्ब सदाशिवजी उता सती नभएको बेलामा धुरु धुरु रोइराखेका, कठैबारे सती छैनन्, यही बेलामा के गर्छु त भन्दा साम्ब सदाशिवजीको सारथी बनिदिन्छु, अर्थात् पत्नीको स्वर निकालिदिएँ भने पनि आभास त हुन्थ्यो होला, यति रोइराखेका छन् भनेर साम्ब सदाशिवजीको नजिकमा जानुभएछ, भोले बाबाको नजिकमा जानुभएछ। अनि अलि नजिक गइसके पछाडि यसो हेर्नुभयो, साम्ब सदाशिव शिवजी प्रणाम, हरिओम, जय होस् जय होस्, म हजुरकी पत्नी। ए शिवजीले अन्तर्दृष्टिले देख्नुभयो यिन त सीता हुन्, रामकी पत्नी हुन् भनिसके पछाडि साम्ब सदाशिवजीले भन्न लाउनुभयो, हे हरि रामकी सीता होइनौ कि, रामकी सीता होइनौ कि, रामकी सीता होइनौ कि, रामकी सीता होइनौ कि, मैले चिनिन कि रामकी सीता होइनौ कि,
मैले चिनिन कि रामकी सीता होइन कि, मैले चिनिन कि रामकी सीता होइन कि, मैले चिनिन कि रामकी सीता होइन कि, मैले चिनिन कि रामकी सीता होइन कि।
जय हो रामचन्द्र भगवानको
जय हो। मैले चिनिन कि रामकी सीता होइन कि, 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 हे भगवान मैले चिनिन कि रामकी सीता होइन कि, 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 होइन कि।
यसै गरेर भन्न थाल्नुभयो, मैले तपाईँलाई चिने कदम अर्थात् कमलको फुलको चिन्ह तपाईँमा पाएको छु पाउमा भनेर भन्न लाउनुभयो। ओहो मैले हजुरलाई चिने देवी, हजुरप्रति प्रणाम। साम्ब सदाशिवजीले दर्शन गर्नुभयो सीतालाई। दर्शन गरिसकेपछि हे भगवान् आचो पऱ्यो नि, ठगेर जान लागेकीलाई लाजै भइहाल्यो। अब साम्ब सदाशिवजी देवादिदेव महादेव उपरमा गएर म हजुरकी पत्नी हुँ भनेर गएकी थिइन्, गल्ती गरेँ कि भनेर फेरि तुरुन्तै तुरुन्तै गल्ती भयो, क्षम्यताम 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 भनेर फर्केर रामको नजिकमा जानुभयो। अब रामलाई पतिदेव भन्न थाले, के का पति? ए लाज लाग्दैन, ओइसम्म म ढुस्स परेँ, म बोलिनँ भन्दा अर्कैसित गएकी होइन, ए उसले स्वीकारेन भनेर फर्केर आयो कि फेरि मैले बुढी मान्नुपर्ने? शिवजी के गर्नुभयो त भन्दा अर्थात् राम रिसाउनु भयो, फकाउन थालिन्। फकाउँदै फकाउँदै के भन्छन् त भन्दा फेरि सीताले भन्न थालिन्, हे हरि कति राम्रो हाँसेको हेर्नु त, फुल जस्तो तपाईँको हाँसो, तपाईँको रूप, फेरि रिसायो भने त फकाउन छोरी मान्छे एक नम्बर छन् क्यारे। कमल फुल लेखेको, कमल फुल लेखेको, कमल फुल देखेको, कमल फुल देखेको, हे हरि रामको पैतालैमा कमल फुल लेखेको,
रामको पैतलैमा कमल फुल लेखेको, रामको पैतलैमा कमल फुल लेखेको, हे रामको पैतलैमा कमल फुल लेखेको, रामको पैतलैमा कमल फुल लेखेको।
हरि बोल।
हे पैतलैमा कमल फुल लेखेको, रामको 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 पैतलैमा कमल फुल लेखेको, हे भगवान रामको पैतलैमा कमल फुल लेखेको, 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 रामको पैतलैमा कमल फुल लेखेको लेखेको।
छैन फुलसुल छैन, खोलाले बगायो भन्न थाले रामले। अँ बोल्नु परेको छैन, खोलाले बगायो भनेपछि फेरि सीताले फकाउँदै के भन्छन् त? ए हेरी फुल बगाउने नदीले, फुल बगाउने नदीले, तिम्रो फुल बगाएछ के अरे भन्दै फकाउन थालिन् फेरि। फुल बगाउने नदीले, फुल बगाउने नदीले, हेरी मलाई बगाउला कि फुल बगाउने नदीले,
मलाई बगाउला कि फुल बगाउने नदीले, मलाई बगाउला कि फुल बगाउने नदीले, मलाई बगाउला कि फुल बगाउने नदीले। जय हो। मलाई बगाउला कि फुल बगाउने नदीले, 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 हे भगवान मलाई बगाउला कि फुल बगाउने नदीले, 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 नदीले।
यसरी भन्दा फेरि सीतालाई के भन्नुहुन्छ त भन्दा लो जातिभित्ति गरिस् भइहाल्यो त नि भनेर फेरि रामले के भन्न थाल्नुभयो? ए हेरे रामले भन्न थाल्नुभयो, राम र सीता दुईजना, राम र सीता दुईजना, राम र सीता दुईजना, राम र सीता दुईजना। लौ त जितिहालिस्। मिलन भयो मान राम र सीता दुईजना,
मिलन भयो मान राम र सीता दुईजना, मिलन भयो मान राम र सीता दुईजना, मिलन भयो मान राम र सीता दुईजना, मिलन भयो मान राम र सीता दुईजना, मिलन भयो मान राम र सीता दुईजना, मिलन भयो मान राम र सीता दुईजना, हे भगवान मिलन भयो मान राम र सीता दुईजना, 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 दुईजना।
जय बोलो रामचन्द्र भगवानको यति भएपछि त थाहा पाइयो नि त श्रीमतीले श्रीमानलाई कसरी फकाउने भनेर।
जय जय हो।
अर्कीको पछाडिपट्टि उता शिवजीको परपट्टि गएकी शिवजीले हे सीता माता भनेर दर्शन गर्नुभयो, भगवान् गल्ती गरेँ। उता गएर राम ठुस्स परे, है नरिसाउ नरिसाउ मेरो राम नरिसाउ भन्न थालिन् सीताले। कालान्तरमा गएर राम र सीता फेरि मिलन हुनु पुग्नु भएको। सीताले गरेको गल्तीको कारणले गर्दा गर्भमा सन्तान हुने बेलामा पनि रामको के पाउनु भएको? सहायता नपाएकी। गरेको कर्मको फल त भोग्नै पर्छ है। फेरि नीतिले बताएको छ, अवश्य दुर्गा सप्तशती चण्डीमा भनिएको छ, अवश्यमेव नीतिले बताएको छ, यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भन्छ दुर्गा सप्तशतीले। फेरि नीतिले बताएको छ, अवश्यमेव भोक्तव्यम कृतः कर्म शुभ अशुभम नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि भनेको छ। तसर्थ भोग्नै पर्छ गरेको कर्म, शुभको शुभ अशुभको अशुभ भोग्नै पर्छ, नभोगी सुखै छैन, करोडौँ जन्मसम्म भए नि भोग्नुपर्छ। सीताले रामको वचन मानिनन् नि त, ए होइन बा सुनको मृग हुँदैन है, त्यो रातो पहेँलो पहेँलो जस्तो देखेको होइन सुनको मृग।
नमानेर हठ गरेर पतिलाई पठाएकी फेरि देवरको वचन नमानेको हुनाले गर्दा रावणले हरण गरेर लिएर गएको। पतिको वचन नमानेको हुनाले गर्दा अहिले आएर पतिले गर्भिणी हुने भएको बेलामा सीतालाई छोडेर जानुभएको। सीताले गएर लव र कुशलाई वाल्मीकि आश्रम उहाँ पर हो, त्रिवेणीभन्दा पर त्यहाँ गएर जन्म दिनुभएको हो कि होइन? पत्नीले सबैभन्दा आवश्यकता पर्ने भनेको पतिको आवश्यकता पर्ने गर्भमा सन्तान हुँदा र सुत्केरी हुँदा। अरूले पकाएर दिएको खासै मिठो होइन, बुढोले पकाएर दिएको जाउलो साह्रै मिठो क्या। ल बुढा तिम्रो त हात साह्रै मिठो छ। श्रीमानले त्यति बेला स्याहार गरे भने चाहिँ श्रीमतीले जुनीभरि सम्झिन्छन्। त्यही बेला रामले सहायता गर्न सकेनन्। जबकनमा उतातिर चाहिँ उता दशरथ राजा छोरो राम जस्तो छोरो जन्माउँदा पनि क्रिया गर्ने बेलामा छोरो आएन, दाह संस्कार गर्ने बेलामा छोरो भएन। ल हेर्नुहोस् त, अनि के रहेछ ब्रह्माण्ड। उता दशरथले छोरो नपाउने, यता कृष्ण जस्तो छोरो जन्माउँदा बाउ आमा पाता कसेर जेलमा थुनिनु पर्ने, अनि तपाईँ हाम्रा छोरा के को त्यहाँ सुख पाम्ला भनेर हेर हेर मक्ख परेका है। मरुन्जेल गएर छोरछोरी हुर्काएका बुढेसकाल सहारा देलान् भनेर होला कि त कहीँ दियाए सुख ऊ न कृष्णले त न रामले दियाए दिएलान् अब यता। तै पनि बा आमालाई मर्दासम्म राम्रो गरेछन् भने धन्य तिनी देवताकै अंश रहेछन् छोरा, त्यो बुझौँला है। जय बोलो कृष्णचन्द्र भगवानको, रामचन्द्र भगवानको। तत्पश्चात अब तुलसीको प्रादुर्भाव, भगवती तुलसीको प्रादुर्भाव कसरी भयो भन्ने प्रसङ्ग हामीले भोलिको कथा सत्रमा भन्नेछौँ हजुरलाई। तुलसी कहाँबाट आइन्, तुलसी को हुन्, के हुन् भन्ने गाथा। अब कथा यत्तिकैमा रोकेर भोलि दिउँसो ठिक्क कति बजे आउने? 12:30 बजे आउनुहोस् अनि कथा सुन्ने है। बेलुकी 4 बजे पछाडि हाम्रो आरती हुन्छ र बेलुकी हामी 6:30 बजे नै यहाँ आउनुपर्ने हुन्छ है। तसर्थ सकिन्छ भने दिउँसो, बेलुकी त बुढाबुढी बा आमालाई चिसो हुन्छ, ए बुहारी बेलुका तैँ जा बरु म जान्न बा। दिउँसो आनन्दले गुरुले कथा सुनाउनुहुन्छ, त्यो कथा सुन्न साह्रै धोको छ, लैदिएन है मलाई भन्ने। सानोमा छोराछोरी डोलाइयो डोलाइएन, हिँड्न सक्दैन भनेर यसो चोरौलो दिएर समातेर हिँडा हो यही न, ताते ताते गराउँदै। अहिले म सक्दिनँ बा, म सब काँधै कुरी हालेर बोकियो पनि होइन, ए आमा हिँड्न सक्दिनँ भनेर त्यही पछौरीले बाँधेर छोरोले बोकेर यहाँ ल्याउनु पर्छ परेन, अहिले गुणको पैँचो तिर्नु पर्यो परेन, हो त्यो छोरोलाई सिकाउनु पर्यो नि त हो है। ल जय होस्। अब हामी आरतीमा लाग्नेछौँ। हरिओम।
ॐ चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्रार्द्वायुष प्राणसमुखादग्निर्जायत ब्राह्मणोस्य मुखमासीद् बाहुराजन्यः कृतः ऊरु तदस्य चिद्वैश्यः पद्भ्याकुशूद्रो अजायत। ॐ निरञ्जनाय नमः। ॐ ज्वालिन्ये नमः। ॐ ज्वालमालिन्ये नमः। ॐ आरार्तिक्यै नमो नमः।
ओम भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। सबले भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। तिमी छौ जाति रुन्छु म राति, तिमी बिना हाम्रो फुट्दछ छाती। तिमी छौ जाति रुन्छु म राति, तिमी बिना हाम्रो फुट्दछ छाती। गर करुणा राख समाति, बालिदेऊ आमा शान्तिको ज्योति। गर करुणा राख समाति, बालिदेऊ आमा शान्तिको ज्योति। हे आमा भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। हे विन्ध्यवासिनी दुर्गति नाशिनी भक्त जनको मनमा बसिनी। हे विन्ध्यवासिनी दुर्गति नाशिनी भक्त जनको मनमा बस। हे शैलपुत्री ब्रह्मचारिणी मनको बेकार सब हरिणी। हे शैलपुत्री ब्रह्मचारिणी मनको बेकार सब हरिणी।
आमा भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। हे चन्द्रघण्टे कुष्माण्डे स्कन्द माता नाम कति कति। हे चन्द्रघण्टे कुष्माण्डे स्कन्द माता नाम कति कति। कात्यायनी काल रात्रि महागौरी सिद्धिदात्री। कात्यायनी काल रात्रि महागौरी सिद्धिदात्री। हे आमा भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। चामुण्डा देवी दयाकी खानी आमालाई छोडी हामी कहाँ जाने। चामुण्डा देवी दयाकी खानी आमालाई छोडी हामी कहाँ जाने। तिमी नै सर्वे सर्वा हाम्रो आमाको रूपले जगतै राम्रो। तिमी नै सर्वे सर्वा हाम्रो आमाको रूपले जगतै राम्रो। हे आमा भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। हे नव दुर्गा भगवती देऊ न हामीलाई भक्ति र शक्ति। हे नव दुर्गा भगवती देऊ न हामीलाई भक्ति र शक्ति। आमाको दया छ कति कति बालिदेऊ आमा शान्तिको ज्योति। आमाको दया छ कति कति बालिदेऊ आमा शान्तिको ज्योति। हे आमा भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
ॐ जलेन शीतलीकरणं यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे।